लङ लिस्टमा परेका साथीहरू क्वालिफाइङ ऱ्याङ्किङबाट छनौट हुनुपर्ने, त्यहाँ लिस्टमा भएका साथीहरू छनौट ऱ्याङ्किङभित्र पर्न सक्नु भएको छैन होइन। त्यो कारणले गर्दाखेरि अब एक दुईजनाले होला त्यहाँ भएको, त्यहाँ दर्जनौँ मान्छे खेलाडीहरू त त्यहाँ एक दुईजनालाई अब हामीले त्यो लिएर जान पनि कठिन भएको हो र अन्तोगत्व यो विभिन्न यो छनौट प्रक्रियाको कारणले लङ लिस्टमा नामहरू नभएको कारणले गर्दाखेरि जो सिलेक्सन भयो, क्वालिफाई भयो, ऊ मान्छेहरूको नाम लिस्टमै छैन, लङ लिस्टमै छैन भने लङ लिस्टमा नपरेको खेलाडीलाई सर्ट लिस्टमा लगेर अब लान सक्ने स्थितिहरू छैनन् होइन। अब प्रयास गरिएको थियो, प्रयास अब त्यो सफल हुन सकेका छैन। अब अर्को वर्ष हाई प्रायोरिटीमा परेर उहाँहरूलाई सुरुदेखि नै चाहिँ हामीले त्यो किसिमको वातावरण बनाउँछौँ।
उहाँहरूले चाहिँ लङ लिस्ट दिने समयमा हाम्रो चाहिँ सर्ट लिस्ट नै आइसकेको थियो, छनौट भइसकेको थियो, तर राष्ट्रिय खेलकुद परिषदले चाहिँ हाम्रो के भन्छ सुरुमा दर्ता गर्नै मानेन भन्ने हिसाबले चाहिँ
त्यस्तो यहाँ अब एउटा मात्रै खेल सङ्घ छैनन्, हामीसँग थुप्रै खेल सङ्घहरू थिए, सबैलाई एउटै चिठी एउटै चलान एउटैबाट गएको। उहाँहरूको अब केही आन्तरिक सङ्घभित्रै केही आन्तरिक विवाद आन्तरिक द्वन्द्वको कारणले हामीसँग नआएको होला होइन, ढिलो भयो होला। तर पनि हामीले एकदम अथक प्रयासको पछाडि उहाँको भनौँ न पदाधिकारीसँग एक दुईचोटि म आफै पनि कुरो भेटघाट पनि भएको छ, कुराकानी गरेको थियो। त्यो कारणले गर्दाखेरि त्यो विषयहरू उहाँले राख्न पाउनुहुन्न। केही साथीहरू पछि आउनुभयो होला, तर सङ्घसँग अब नियमित टचमा थियो र लङ लिस्टमा भएका खेलाडीहरूको चाहिँ क्वालिफाइङमा नपरेको कारणले गर्दाखेरि अब त्यो भित्रका मान्छेलाई हामी सर्ट लिस्टमा पार्न सकेनौँ र लङ लिस्टभन्दा बाहिर क्वालिफाई भएको मान्छेले ल्याउन नसक्ने स्थिति भएकोले कुनै एउटा खेलमा त्यो खेलको लागि नियम विपरीत गरायो भने अरू पनि त्यो चाहिँ लागु हुने र त्यसले चाहिँ एउटा भनौँ न त्यसको स्ट्यान्डर्डहरू त्यसको रुल्स रेगुलेसन बिग्रिन सक्ने भएकोले त्यसलाई हामीले चाहिँ एडप्ट गर्न सकेनौँ।
जस्तै उहाँहरूले चाहिँ तपाईँले भनिहाल्नु दुईवटा सङ्घ बिचको आफ्नै त्यो आन्तरिक टसलहरू पनि छ, त्यसका बावजुद पनि अब हाम्रो प्रधानमन्त्रीको सल्लाहकारहरू, शिक्षा तथा खेलकुद मन्त्रीको सल्लाहकारहरूको उहाँको ठाडो निर्देशनपछि चाहिँ परिषदले चाहिँ ई स्पोर्ट्सलाई दर्ता गर्न मानेको छैन भन्ने हिसाबले एउटा न्यारेटिभ्स बनिरहेको छ ई स्पोर्ट्सभित्र होइन, यसमा कतिको सत्यता छ?
त्यो यस्तो हो, अब मलाई लाग्दैन सामान्य प्रधानमन्त्रीज्यूको कार्यालयबाट अथवा माननीय मन्त्रीज्यूको मन्त्रालयबाट यस्ता खालका स्टेटमेन्ट कसैले बोल्न पनि सकेका छैन, बोल्नु हामी पनि बोलेका छैनौँ। हाम्रो त यहाँ सबैभन्दा प्रायोरिटी भनेको राष्ट्रिय खेलकुद परिषदको भनेको केन्द्र चाहिँ के अरे हाम्रो खेलाडी हो। खेलाडीहरूलाई हामीले जसरी पनि लानुपर्ने हुन्छ र खेलाडी आउने माध्यम हामीसँग कहाँ भने खेल सङ्घ महासङ्घबाट नै आउनु। खेल महासङ्घ र सङ्घमा समस्या भइसकेपछि सबैतिर त्यो समस्या भयो र यो कसैको दबाब प्रभावमा सरकारले त्यस्तो खालको कुनै दबाब प्रभाव पनि हामीमाथि डालेको छैनन् र जसरी भए पनि कोही एकदम स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण छन्। स्वतन्त्र ढङ्गले कसैले यसमा चाहिँ भनौँ न पक्ष लिने, यसलाई पठाउने, यसलाई कुनै भेदभाव र कुनै पूर्वाग्रह नराखिकन गर्ने भन्ने निर्देशन छ हामीले, त्यो अनुसार हामी अगाडि बढाएको छौँ।